हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म डेनमार्कको अथोराइजेसन भिसा सम्बन्धी चाहिँ केही न्यू अपडेट्सहरू लिएर आएको छु। डेनमार्कको अथोराइजेसन भिसा चाहिँ सर्टेन टाइमको लागि यानि कि टेम्पोररीली बन्द भएको छ। 7 अक्टोबर 2025 देखि चाहिँ 31 डिसेम्बर 2026 सम्मको लागि चाहिँ अथोराइजेसन भिसा चाहिँ बन्द भएको छ। यदि तपाईहरुले चाहिँ 7 अक्टोबर 2025 भन्दा अगाडि चाहिँ तपाईहरुले चाहिँ अथोराइजेसन भिसाको लागि चाहिँ एप्लिकेसन गर्नुभएको छ, त्यस्तै गरेर तपाईहरुले चाहिँ अथोराइजेसन भिसाको लागि चाहिँ एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईहरुको चाहिँ भिसा चाहिँ र तपाईहरुको एप्लिकेसन चाहिँ स्वत रिजेक्ट हुने भएको छ। बट then तपाईहरुको चाहिँ अथोराइजेसन भिसाको लागि एप्लाई गर्दाखेरि लाग्ने एप्लिकेसन फी चाहिँ डेनिस पेसेन्ट सेफ्टी अथोरिटीले चाहिँ तपाईहरुलाई चाहिँ रिफन्ड गरिदिनेछ। यो चाहिँ भयो पहिलो न्यू अपडेट। सेकेन्ड अपडेट चाहिँ के छ भने डेनमार्कमा अथोराइजेसन भिसाको थ्रुबाट आएका नर्सेसहरूको पनि डेनमार्कमा चाहिँ डेनिस रजिस्ट्रेसन नर्सको लागि चाहिँ प्रक्रिया अगाडि नबढ्ने, प्रोसेस अगाडि नबढ्ने भन्ने कुरा आएको छ। यो हुनुको कारण चाहिँ के रहेछ भने चाहिँ डेनमार्कमा चाहिँ नर्सेसहरूको चाहिँ स्यालेरी एकदमै हाई भएको कारणले गर्दाखेरि चाहिँ डेनमार्कमा चाहिँ डेनिस नर्सेसहरूले नै डेनमार्कमा चाहिँ काम गर्ने उनीहरूले चाहिँ इच्छा जाहेर गरेको भन्ने कुरा आएको छ। सो यो कुरा चाहिँ यदि रियल भएको खण्डमा चाहिँ डेनमार्कमा चाहिँ अथोराइजेसन भिसाको थ्रुबाट आएका नर्सेसहरू र उनीहरूले ल्याएका डिपेन्डेन्ट फ्यामिलीहरू चाहिँ 3 वर्षसम्म डेनमार्कमा बसेर चाहिँ उनीहरू नेपाल फर्किनुपर्ने हुन्छ, ब्याक हुनुपर्ने हुन्छ। अदरवाइज चाहिँ उनीहरूले चाहिँ फर्दर उनीहरू चाहिँ अर्को प्लान बनाएर चाहिँ उनीहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सो तपाईहरुलाई चाहिँ डेनमार्कको अथोराइजेसन भिसा सम्बन्धी चाहिँ यही अपडेटहरू गराउनु थियो। Thank you so much.